मेरो घरमा फर्स्ट फ्लोरमा एउटा झ्याल निकालेर सटर राख्नुपर्ने छ, अगाडि जग्गा खाली छ, बाटोबाट एउटा भर्याङ पनि राख्नु छ त्यो सटरमा जान। फोटो स्टुडियो खोल्न के कस्तो प्रोसेस गर्नुपर्छ कृपया बताइदिनु होला भनेर हाम्रो एकजना सरले कमेन्ट गर्नुभएको रहेछ। यस्तोमा तपाईँले नगरपालिकाको दुईवटा मापदण्ड बुझ्नुपर्ने हुन्छ, एउटा सेटब्याक र अर्को राइट अफ वे अर्थात् रो, जसलाई चाहिँ सडकको क्षेत्राधिकार भन्ने गरिन्छ, सडकको क्षेत्राधिकार भन्ने गरिन्छ। यो दुईवटा मापदण्ड चाहिँ तपाईँले पहिला बुझ्नुपर्ने हुन्छ। यो भनेको के हो भने सेटब्याक भनेको तपाईँको जग्गाको सिमानादेखि तपाईँको घरसम्मको दूरी र तपाईँको सडकबाट तपाईँको घरसम्मको दूरीलाई चाहिँ तपाईँको सेटब्याक भनिन्छ। यसै गरी राइट अफ वे भनेको चाहिँ भावी दिनहरूमा त्यो सडक बढ्न सक्ने सडकको लागि एउटा सुरक्षित गरेको क्षेत्राधिकार हो, जसमा तपाईँको सडक आफै पनि बढ्न सकिन्छ अथवा फुटपाथहरू अथवा ढलहरू अथवा नालीहरू जे पनि बनाउन सकिन्छ, त्यो चाहिँ तपाईँको राइट अफ वे हो, राइट अफ वे भयो। यो दुईवटा मापदण्ड चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अब तपाईँ सेटब्याकको कुरा गर्दै हुनुहुन्छ भने सेटब्याक पनि आवासीय घरको लागि र व्यावसायिक घरको लागि फरक फरक हुन्छ। यदि तपाईँको घर चाहिँ आवासीय घर हो भने प्राय सबै नगरपालिकामा मिनिमम पनि 5 फिट हुन्छ र कमर्सियल बिल्डिङ हो तपाईँको चाहिँ, अब तपाईँको कमर्सियल बिल्डिङ हो भने चाहिँ तपाईँको यो सेटब्याक चाहिँ तपाईँको 6 फिटदेखि 6.5 फिटसम्म हुन्छ मिनिमम पनि। तपाईँले यति छोडेर मात्रै तपाईँले घर बनाउन पाउनुहुन्छ। यसै गरी अर्को रहेको छ राइट अफ वे। यो राइट अफ वे भनेको चाहिँ सडकको क्षेत्राधिकार, जुन चाहिँ भोलि भावी दिनहरूमा सडक बढ्नको लागि चाहिँ छोडिएको एउटा नियम, एउटा सडकको लागि सुरक्षित गरेको दूरी हो, जुन चाहिँ तपाईँको अहिले जति सडक छ भोलिको दिनमा जति बढ्न सक्छ त्यसको लागि चाहिँ सुरक्षित गरेको हुन्छ। जस्तो मानौ तपाईँको सडक चाहिँ अहिले तपाईँको 9 फिट छ, अहिले जति तपाईँको जुन सडक छ त्यो चाहिँ तपाईँको 9 फिट छ र भोलिको दिनमा चाहिँ यो सडक चाहिँ बढेर तपाईँको कतिसम्म पुग्नेछ भन्दा मानौ 13 फिट पुग्ने छ भने अब तपाईँले 13 फिट पुर्याउनको लागि तपाईँको जग्गापट्टि र अर्कोपट्टि दुवै साइडमा चाहिँ जग्गा तपाईँले छोड्नुपर्ने हुन्छ। अर्थात् अब तपाईँको अहिले 9 फिट छ, 13 फिट बनाउनको लागि 4 फिट पुगेन हो, त्यो 4 फिट चाहिँ तपाईँको 4 फिट चाहिँ तपाईँको 2 फिट तपाईँको आफ्नो जग्गापट्टि छोड्नुपर्ने हुन्छ र 2 फिट चाहिँ अर्को छिमेकीको जग्गापट्टि अथवा रोडभन्दा वारिपारि दुवै साइड चाहिँ छोड्नुपर्ने हुन्छ। भन्नुको मतलब अब तपाईँको यहाँसम्म 9 फिट छ भनेपछि अब यसलाई 13 फिट बनाउनको लागि 2 फिट चाहिँ तपाईँको जग्गामा छोड्नुपर्ने हुन्छ। अर्थात् यति जग्गा चाहिँ तपाईँको यो 2 फिट चाहिँ तपाईँले छोड्नुपर्ने हुन्छ सडकको लागि। र यो यसलाई चाहिँ रो भनिन्छ, अर्थात् यसलाई चाहिँ राइट अफ वे अर्थात् रो भन्ने गरिन्छ। र यो चाहिँ तपाईँको यो त्यो सडक कति बढ्नेछ भावी दिनमा त्यो सडकको लागि कति कायम गरेको हुन्छ भन्ने कुरा चाहिँ तपाईँको नगरपालिकामा हुन्छ। सो नगरपालिकाले तोकेको हुन्छ र त्यही अनुसार तपाईँले रो छोड्नुपर्ने हुन्छ। र यो रो छोडिसकेपछि चाहिँ तपाईँले यो सेटब्याक छोड्नुपर्ने हुन्छ। अर्थात् हाम्रो जग्गाको सिमाना त तपाईँको यो सडकमा लेभलमै थियो, तर भोलिको दिनमा सडक बढेर यहाँसम्म आइपुग्छ हो। अब हामीले यो जति छोडेको हुन्छ त्यो छोडेको भागबाट चाहिँ तपाईँले यो सेटब्याक छोडेर मात्रै घर बनाउन पाउनुहुन्छ र घरसँगै तपाईँको पर्मानेन्ट स्ट्रक्चरहरू जुन घरको तपाईँको डिजाइनहरू भयो, त्यसै गरी क्यान्टिलिभरहरू भयो, त्यसै गरी छतको एक्सटेन्सनहरू भयो, तिनीहरू चाहिँ तपाईँले यो सेटब्याकमा नपर्ने गरी बनाउनु पर्ने हुन्छ। अर्थात् जुन यो डिस्टेन्स छ, यो जुन दूरी छ, यो सेटब्याक हो, यो सेटब्याकभित्र चाहिँ कुनै पनि पर्मानेन्ट स्ट्रक्चरहरू चाहिँ बनाउन पाउनुहुन्न। अर्थात् मानौ तपाईँको सेटब्याक 5 फिट छ भने अब यो राइट अफ वेबाट तपाईँले 5 फिट छोड्नुपर्ने हुन्छ र यदि आवश्यक घर हो भने, तर अब तपाईँले यसरी सटर राख्दै हुनुहुन्छ, अब तपाईँको सटर छ भने तपाईँको त्यो सेमी कमर्सियल हुन्छ, जसमा चाहिँ तपाईँको यो कमर्सियलकै मापदण्ड चाहिँ लागु हुन्छ। त्यसमा चाहिँ तपाईँको सटर राख्दै हुनुहुन्छ भने 6 देखि 6.5 फिटकै तपाईँको नियम लागु हुन्छ। त्यसकारण तपाईँले अब यसमा चाहिँ 6 फिट छोडेर मात्रै चाहिँ तपाईँले घर बनाउन पाउनुहुन्छ। र त्यसमा पनि अब यदि तपाईँ भर्याङ निकाल्दै हुनुहुन्छ भने र तपाईँको खाली ठाउँ जग्गा चाहिँ अगाडि खाली छ भने यो 6 फिटभित्र चाहिँ नपर्ने गरी अझै पनि तपाईँको घर चाहिँ पुग्छ। मतलब 6 फिट चाहिँ मानौ यतिसम्म छ भने अझै खाली छ भने त्यो खाली ठाउँमा चाहिँ तपाईँले आफ्नो भर्याङ राख्न सक्नुहुन्छ र सटर पनि तपाईँले राख्न सक्नुहुन्छ। यदि तपाईँको 6 फिट चाहिँ तपाईँको यही घरसम्मै पुग्छ भने तपाईँले बाहिरबाट चाहिँ भर्याङ चाहिँ बनाउन नपाउने भयो, तर सटर चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले आफ्नो सटरलाई चाहिँ निकाल्न सक्नुहुन्छ। र यदि तपाईँको घर चाहिँ अझ रेसिडेन्सियल बिल्डिङको रूपमा चाहिँ दर्ता छ, त्यही अनुसार नक्सा बनेको छ, त्यही अनुसार तपाईँले नगरपालिकामा दर्ता गर्नुभएको छ र तपाईँले अझ घरमा सटर निकाल्न चाहनुहुन्छ भने तपाईँले नक्सालाई चाहिँ फेरि अभिलेखीकरण अर्थात् अपडेटहरू चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूसँग पनि घर निर्माणसँग सम्बन्धित कुनै पनि जिज्ञासा अथवा प्रश्नहरू छ भने तपाईँले यो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको प्रश्नलाई कभर गरेर अर्को भिडियो ल्याउनेछौँ।